मेरो बहिनी बचाउनु पर्यो हजुर, के गर्नु? ज्वाइँले पनि त्यस्तै छातीमा जम्मै, माइली बहिनीले झन् अहिले साह्रै परिसक्यो, कसरी बचाउनु होला मेरो बहिनीलाई?
सुरुमा यहीँ आएको भए त मेरो मम्मी बुवा, मेरो मम्मी राम्रो हुन्थ्यो होला। अब एकजना घरमा एकजना बिरामी हुन्छ त कति टेन्सन हुन्छ। मेरो झन् मम्मी बुवा दुवैजनालाई त्यस्तो छ, झन् अहिले मम्मीलाई एकदम गाह्रो भइरहेछ।
के गर्नु, कहाँबाट बचाउनु होला?
केही हुँदैन।
आमा एकदम बेहोस अवस्थामा पनि हुनुहुन्छ, बोल्न सक्नुहुन्न होइन। पहिलाको हेरेर आर्थिक अवस्था अलिक कमजोर छ भन्नुभएको छ डाक्टरले।
नमस्ते।
के छ अहिले मम्मी बाबाको अवस्था कस्तो छ?
मम्मीलाई चाहिँ अहिले अलिकति गाह्रो भए जस्तो भइरहेछ, सास फेर्न गाह्रो भइरहेको छ। अनि अब आइसियुमा राख्नु लागेको छ मम्मीलाई।
डाक्टरहरूले के भन्नुभएको छ?
त्यो अब त्यो सास फेर्न एकदम गाह्रो भइरहेछ, त्यस कारण आइसियुमा राख्नुपर्छ भन्नुभएको छ डक्टरले।
हजुर, पहिला हेरेर अहिलेको अवस्था कस्तो छ? एकदमै नाजुक नै भइसकेको छ।
बिहानसम्म राम्रै थियो, अनि एक्कासी के भयो भयो मम्मीलाई।
डाक्टरहरूले चेक गर्नुभयो होला नि अहिले सास फेर्न गाह्रो भएको?
एकदम सास फेर्न गाह्रो भयो अनि स्वा स्वा भइरहेछ मम्मीलाई।
हजुर, के भन्नुभएको छ डाक्टरले?
त्यो आइसियुमा राख्नुपर्छ भन्नुभएको छ।
त्यति मात्रै भन्नुभएको छ? औषधिहरू केही?
त्यो सबै दिइरहेको छ अहिले मम्मीलाई, त्यो दुखाइ कम हुने, सास फेर्न सजिलो हुने, त्यो सबै दिइरहेछ।
कतिको समस्या छ हजुरलाई?
एकदम समस्या छ। अब एकजना घरमा एकजना बिरामी हुन्छ त कति टेन्सन हुन्छ। मेरो झन् मम्मी बुवा दुवैजनालाई त्यस्तो छ, झन् अहिले मम्मीलाई एकदम गाह्रो भइरहेछ।
हजुर, हजुरको उमेर अहिले कति भयो?
17।
17 वर्ष है। पढ्नुहुन्छ होइन हजुर?
अहिले 12मा पढ्दैछु, तर स्टार्टिङको दिनमा चाहिँ एक हप्ता गएँ अनि गएको छैन। मम्मी बुवा त्यस्तो हुनुहुन्छ। अनि
मम्मीलाई कहिलेदेखिबाट भयो यस्तो?
मम्मी बुवा दुवैजनालाई 2.5 वर्ष, 1.5 वर्ष जति हुन लागिसक्यो।
सानो वर्ष है।
यो 75 को जेठदेखि सुरु भएको।
हजुर हजुर। अनि मम्मीलाई अहिलेसम्म कुन कुन हस्पिटलमा लैजानु भएको थियो?
सुरको हस्पिटल वीर हस्पिटल, अनि चाबेलको मेडिकेयर, अनि teaching hospital, Patan hospital, BNB hospital, अनि भक्तपुर क्यान्सर हस्पिटल, अनि अहिले चाहिँ यो।
हजुर, त्यत्रो हस्पिटल, त्यति धेरै हस्पिटल जानुभएको रहेछ। डाक्टरहरूले के भन्नुभयो त?
सुरुमै अब मेरो मम्मी यहीँ ल्याएको भए राम्रो हुन्थ्यो होला। अरू अरू हस्पिटलमा लगेर एकदम सुरुमा मम्मीलाई केही पनि भएको थिएन, क्यान्सरको लक्षण मात्रै देखाइरहेको थियो। सुरुमा यहीँ आएको भए त मेरो मम्मी बुवा, मेरो मम्मी राम्रो हुन्थ्यो होला। अरू अरू हस्पिटलमा गएर झन् गाह्रो भयो मम्मीलाई।
कुन चाहिँ क्यान्सर भएको रहेछ मम्मीलाई?
यो घाँटीको क्यान्सर, बुवालाई पनि घाँटीको।
घाँटीको है। हजुर, रुन हुँदैन यसरी। के अरे हजुर के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई जुन चाहिँ तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ?
देश तथा विदेशमा रहनुभएको सबै नेपाली दाजुभाइ दिदी तथा मेरो साथीहरूलाई म के अनुरोध गर्छु कि मेरो मम्मी र बुवालाई बचाइदिनुहोस् भन्न चाहन्छु।
रुन हुँदैन, सानो उमेरमा पनि बहिनीको हौसला बढाइदिनु होला। दर्शक बिष्णुमाया बहिनीको ठुलो मम्मी पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। आमा नमस्ते।
नमस्कार बाबु, धेरै साह्रो गाह्रो भइरहेको छ।
रुन हुँदैन नि, बहिनी चाँडै नै निको हुन्छ। के भन्न चाहनुहुन्छ तपाईँको बहिनीलाई?
एक वर्ष भइसक्यो त्यस्तो खोइ त्यो क्यान्सर भएको, अलि पर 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 कता कता हो, दबाई पानी गर्दा गर्दा अहिले समस्या भइसक्यो। मेरो बहिनी भगवान् के गर्नु,
नरुनुहोस् न, रुन हुँदैन, बहिनी चाँडै निको हुन्छ नि। कहिलेदेखिबाट त हजुरको बहिनीलाई यस्तो भएको?
1-1.5 वर्ष भइसक्यो।
हजुर
अहिले अन्तिममा साह्रै साह्रै भइसक्यो। यो अहिले हस्पिटल के हो त्यहाँ ल्याउनु भएको रहेछ है, साह्रै भइसक्यो।
हजुर,
मेरो बहिनी आँखा ताली मरिसक्यो, के गर्नु, कहाँबाट बचाउनु होला?
केही हुँदैन। कहिले हजुरले चाहिँ हस्पिटलमा कहिले आउनुभएको नि यहाँ?
म कहिले आजै आएको।
हजुर, कसले भनेर थाहा पाउनुभयो नि यहाँ हस्पिटलमा?
यहाँ छ नि छोराहरू, हजुर छोरा छोरी छ, ज्वाइँ फेरि बुढाबुढीले पनि त्यस्तै पर्यो, ज्वाइँले पनि त्यस्तै छातीमा जम्मै, माइली बहिनीले झन् अहिले साह्रै परिसक्यो, कसरी बचाउनु होला मेरो बहिनीलाई?
हजुर, छोराहरूले भन्नुभएको। हजुर, सन्चो हुन्छ, नरुनुहोस्। हजुरको कतिजना?
दिदीबहिनी?
हाम्रो दिदीबहिनी 5 जना हो बाबु,
पाँचजना है। हजुरको अहिले बिरामी हुनुभएको छ माइली?
माइली म ठुली।
हजुर, हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ? हजुरलाई हेरिराख्नु भएको छ यहाँ है मान्छेहरूले तपाईँलाई सबै देश तथा विदेशबाट सबैजनाले हजुरलाई हेरिराख्नु भएको छ रोको, अनि हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मेरो बहिनी निको पार्नु लागि भगवान् अब सहायता अथवा के भन्छ म केही आउँदैन, त्यस्तै गर्नु पाए सहयोगबाट मेरो बहिनी बाँच्छ कि,
सहयोग गरिदिनु होइन, नरुनु हुँदैन, बाँच्छ बाँच्छ, आशा राख्नुपर्छ है, हामीलाई आशा राख्नुपर्छ।
मेरो बहिनी बचाउनु पर्यो हजुर, के गर्नु सहायता अब त्यस्तै अब के हो दिनुपर्ने हो
हजुर चाहिँ छोरा है,
म चाहिँ छोरा,
हजुर।
म चाहिँ कान्छो छोरा हो।
कान्छो छोरा, के गर्नुहुन्छ हजुर?
म केही गर्दिनँ, अब पहिला हाम्रो होटल पसल थियो होइन, एक्कासी आमा बुवालाई क्यान्सर भइसकेपछि अनि बिचमा छोड्यो कि होटल पसल, त्यही भएर अनि बहिनीले गर्दा नै अहिले आमा बुवा यो ठाउँसम्म आउनु भएको थियो। तर बुवाको अवस्था पनि पहिलाको हेरेर अहिले राम्रै भइरहेछ है, सेकेन्ड स्टेजको क्यान्सर। तर अघि बहिनीले भनेको जस्तै गरे होइन, अब धेरै हस्पिटल चारे होइन, तर अन्तिममा यहीँ आइपुग्यो कि। पहिला यहीँ सुरुमा आइपुग्यो भए यतिखेर हाम्रो आमा बाँच्थ्यो होला होइन सायद। तर धेरै हस्पिटल पछि अहिले आमा एकदम बेहोस अवस्थामा पनि हुनुहुन्छ, बोल्न सक्नुहुन्न होइन। डाक्टरले भर्खर भन्नुभयो होइन, हजुरको आमा अब धेरै दिनसम्म खप्न सक्नुहुन्न होइन, अब सास सन्जेल आश हुन्छ होइन भन्नुभएको छ डाक्टरले। अब औषधि खुवाइरहेछ, अब औषधि खुवाइसकेपछि होइन आज भोलि पर्सि के हुन्छ होइन, आमा जानुहुन्छ भन्नुभएको छ डाक्टरले। भन्नाले अब जानुहुन्छ भन्नाले माथि त्यो के भन्छ हजुर
त्यस्तो त भन्नु भएन भन्नुभयो डाक्टरले, त्यस्तै भन्नुभयो?
त्यस्तै भित्र भन्नुभएको थियो डाक्टरले। अब आमाको अगाडि होइन भित्र हुन्छ नि भन्नुभएको छ कि तपाईँको आमाले बचाउन सक्नुहुन्न होइन, पहिलाको हेरेर आर्थिक अवस्था अलिक कमजोर छ भन्नुभएको छ डाक्टरले।
अब अझै नाजुक हुँदै गएको छ, अझै नाजुक हुँदै गएको छ आमा।
हजुर हजुर।
अब औषधि गरेर पनि केही फाइदा छैन।
अब योभन्दा 2-3 दिन अगाडि डाक्टरसँग कुरा भएको होइन, आमाको पहिलाको हेरेर अलि कम अब बिसोक हुन्छ भन्नुभएको छ डाक्टरले। जब बुधबारदेखि बेलुका आमाको स्वास्थ्यमा अलि असर पर्यो है, अक्सिजन शरीरमा छैन भन्नुभएको थियो, कम छ। अनि यता आमाको पोटासियम र भिटामिन कम मात्रामा देखा परेको छ भन्नुभएको थियो। अनि आमाको अब सास फेर्ने प्रतिक्रिया हुन्छ नि एकदम लो भयो क्या आमाको। अनि आज बिहिबार होइन, अनि बिहिबारदेखि आमालाई बिहान चाहिँ आमा राम्रो गरी बोल्नु भएको थियो है, एक किसिमको सास धेरै आएको थियो कि कम भएको थियो सास अक्सिजन। तर अहिले 12-1 बजीदेखि एक्कासी यो बेहोस अवस्थामा पुग्नु भयो क्या आमा।
अनि अहिले चाहिँ डाक्टरले के के को जाँच गरिराख्नु भएको छ?
आमाको एक किसिमको घाँटीको जाँच गरिरहेको छ है। अनि आमाको त्यो ढाड हुन्छ नि, ढाडको पनि अब एक किसिमको दुखाइको कारणले गर्दा होइन चेकअप पनि भइरहेछ। अनि आमाको अलिकति त्यो के भन्छ खानपिनमा अलि राम्रो भए भए सायद होइन आमा बाँच्नुहुन्थ्यो होला भन्नुभएको थियो। तर आमाको शरीरमा खासै अब भिटामिन होइन, अब खानपिन राम्रो छैन नि त, औषधि धेरै भएर आमा कमजोर हुनुभयो भन्नुभएको थियो डाक्टरले।
औषधि धेरै भयो मतलब डाक्टरहरूले दिनुभएकै औषधि होइन?
हजुर, डाक्टरले दिनुभयो औषधि।
कसरी दिइराख्नु भएको छ औषधि? कति तरिकाको छ?
औषधि एउटा त्यो निन्द्रा लाग्ने औषधि, अनि दोस्रोमा चाहिँ अब के भन्छ खाना रुचिने औषधिहरू, अनि तेस्रोमा चाहिँ अब अलिकति त्यो के भन्छ अलिक के भन्छ अरे त्यसलाई भन्ने होइन,
त्यो औषधिहरू टाइममा त खुवाइराख्नु भएको छ?
हजुर खुवाइरहेको थियो। अनि डाक्टरले भन्नुहुन्थ्यो औषधि आमाको लागि धेरै छ होइन, तर आमाले अलिकति त्यो आमाले कतिसम्म सक्नुहुन्छ है त्यतिसम्म खानु भएको भए चाहिँ अलिकति औषधिले केही गर्थ्यो कि होइन, काम गर्थ्यो कि, तर औषधि धेरै भयो, त्यही औषधिले गर्दा आमा अलिक कमजोर हुनुभयो कि।
हजुरहरूले चाहिँ त्यस्तो लाग्ने?
हजुर मलाई चाहिँ त्यस्तो लागिरहेछ
हजुरहरूले डाक्टरसँग के कुरा गर्नु भएन औषधि कम गर्नेको?
होइन। यता फेरि आमा बुवालाई हेर्ने पनि बहिनी नै हुनुहुन्छ कि, त्यही भएर मलाई खासै धेरै ज्ञान चाहिँ छैन है आमा र बुवा सम्बन्धी। अघि बहिनीले बोल्नु भएको छ नि त्यो चाहिँ एकदम सही हो। तर म भर्खर यसरी हस्पिटलमा बसेको लगभग 5-6 दिन जति भयो, बहिनीलाई एकदम गाह्रो भयो भनेर।
यो हस्पिटलमा ल्याउनु भएको कति दिन भयो?
यो हस्पिटलमा लिएर आएको लगभग भइसक्यो, आएको चाहिँ दसैँ तिहार पछि आएको हो भन्नाले भइसक्यो 2 महिनादेखि 3 महिनासम्म भइसक्यो।
यही हस्पिटलमा बसिराख्नु।
हजुर, यो हस्पिटलमा।
अहिले हजुर के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, तपाईँहरूलाई हेरिराख्नु भएको दर्शक?
म के भन्छु भन्दा अब बहिनी आज यस अवस्थामा यस ठाउँमा आएर होइन, आमा बुवाको अब केही हुन्छ कि भनेर बहिनी उभिनु भयो आमा बुवाको अगाडि होइन। तर हुन त अब आमा बुवा अब संसारमा सबभन्दा ठुलो कोही हुँदैन होइन। त्यही भएर बचाउनु त अब हामी सबैले अब आमा बुवाको लागि बचेर आएको थियो, तर बुवा चाहिँ अब पहिलाको हेरेर अहिले एकदम राम्रो अवस्थामा आउनु भएको छ है। एकदम अब रोगै निको हुन लागेको छ बुवाको चाहिँ, तर आमाको चाहिँ अब निको हुन्छ भन्दा भन्दा अहिले यस अवस्थामा आइसक्यो होइन। त्यही भएर तपाईँहरूले अब बचाउनु सक्नुहुन्छ होला भन्ने मलाई लागिरहेको छ अझै पनि। यति नै भन्न चाहन्छु।